सामाजिक व्यवहार सुधार ऐन 2033 को दफा 7 को 1ले बाजावाला लगायत 51 जना भन्दा बढी जन्त वा बरियात लानु हुँदैन। जन्तमा कुनै प्रकारको भाडावाल नाच लग्नु हुँदैन। जन्तमा आतसबाजी गर्नु हुँदैन। जन्तमा 11 जना भन्दा बढी बाजावाल राख्नु हुँदैन। यस दफा उल्लङ्घन गर्नेलाई 10,000 रुपियाँसम्म जरिवाना वा 15 दिनसम्म कैद वा दुवै सजाय हुन्छ।
10,000 सम्म जरिवाना र 15 दिनसम्म कैद या दुवै सजाय हुन सक्ने व्यवस्था छ, कानुनमा छ त्यो व्यवस्था छ।
कानुनमा व्यवस्था अझै छ, छँदैछ।
अब म यहाँ त्यो बिहेमा प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्रीसँगै यतापट्टि बसेर कुम जोडिराखेका थिए हाम्रा बहालवाला प्रधान न्यायाधीश। अब कसलाई हाल्ने हो जेल? एक थरी मान्छेले चाहिँ त्यो तर्कको पातलो टालोले लाज ढाक्ने कुरा गरेछन्। तिनीहरूले के भनेछन् भने यो त रेणु दाहालकी छोरी हुन् जसको विवाह भयो होइन, उनी त पाठककी छोरी हुन् नि त, यता पो दाहालै राखिराखेका छिन् त रेणु दाहालले।
हजुर।
त्यो विवाह आयोजना पाठक परिवारको तर्फबाट भएको थियो। प्रचण्ड त खालि मावली हजुरबाको नाताले निम्ता मान्न मात्रै गएको थिए, कि प्रचण्डलाई किन गाली गर्ने यसमा भन्ने एउटा पातलो टालो त्यो तर्कको यिनीहरूले ल्याए बिछ्याए क्या। अहिले यसलाई जवाफ के छ?
तपाईँ होइन, बिहामै जानु नै अनैतिक चाहिँ म चाहिँ निवेदन गर्न सक्दिनँ।
होइन,
तर के हो भनेदेखि जुन बिहामा म समेत गएँ भने त अझ म खुद आफै प्रमाण भएँ जसले सामाजिक व्यवहार सुधार ऐन 2033 को उल्लङ्घन गर्यो।
कुनै एउटा नेपाली जनताले हाक्का हाकी यो त कानुनको उल्लङ्घन भयो भनेर भोलि उजुरी लिएर अदालतमा मुद्दा हाल्यो भने दर्ता हुन्छ कि हुँदैन, के हुन्छ होला त्यो बेलामा भने हो जान सक्छ कोही मान्छे अदालत?
हुनुपर्छ, हुनुपर्छ, जान सक्छ
यो पुष्पकमल दाहालले भन्लान् खालि साथीहरू चियाको कपमा तुफान ल्याउन खोज्छन्, मेरो निजी मामिला हो, मेरो नातिनीको बिहे म जसरी सुकै गरौँ जेसुकै गरौँ त्यो मेरो निजी मामिला हो, यत्रो चियो चर्चो गराएर चियाको कपमा तुफान ल्याउन किन पर्यो तिमीहरूलाई, काम पाएनौ अरू भन्लान् फेरि पुष्पकमल दाहालले।
होइन। अनि
त्यस्तो बेलामा हाम्रो जवाफ के हुन्छ?
मैले सुन चोरी गरेर ल्याएँ, मेरो निजी कुरा हो भने तपाईँ किन पक्रिया त? प्रचण्डको नातिनी ज्वाइँले लगाएको आभूषण अनि अस्ति दौरा सुरुवाल लगाएर हिँडेका मान्छेलाई, टोपी लगाएर हिँडेका मान्छेलाई पनि लौरो हान्ने तपाईँको सरकार, अनि प्रचण्डजी आज त्यही ज्वाइँको खुट्टा धोएर पानी खाँदै हुनुहुन्छ।
वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक पनि अब राप्रपा नेपालका वरिष्ठ नेता हुनुहुन्छ विष्णु भट्टराई सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अब केही दिन अगाडि एउटा बडा तडक भडकपूर्ण बिहे हामीले हेऱ्यौँ, तामझामपूर्ण बिहे हेऱ्यौँ प्रधानमन्त्रीकी नातिनीको। हुन त अब यो मान्छेको निजी मामिला होला, तर त्यसका प्रति समाजमा टीका टिप्पणी भयो, हुन जरुरी पनि थियो, किनभने उहाँहरू जसले हिजो यस्तो गर्थ्यो उसलाई सामन्ती भन्नुहुन्थ्यो, कतिपय मान्छेलाई भाटे कारवाही गर्नुहुन्थ्यो, बिहे अलिकति खर्चिलो गर्ने मान्छेहरू सफाइसम्म त भएन होला, धेरैजनाले भाटे कारवाही भएका मान्छेहरू अहिले हामीले भेटिराखेका छौँ। यो चेला तपाईँले कसरी हेर्नुभयो सर? यो के चर्चा गर्न लायक विषय हो कि होइन? पहिला त यहीँबाट जाउँ कि जस्तो लाग्यो त।
धन्यवाद। एउटा कुरा चाहिँ के हो भने तपाईँ सार्वजनिक जिम्मेवारी जवाबदेहीको हैसियतमा हुनुहुन्छ भने हरेक नेपाली नागरिकलाई तपाईँको आचरण, तपाईँको काम कार्यवाही र व्यवहारमा प्रश्न उठाउने अधिकार हुन्छ।
सार्वजनिक ओहदामा बसेका मान्छेको।
किनभने तपाईँ सम्पूर्ण नेपाली जनताको, नेपाल राष्ट्रको, नेपाल सरकारको जिम्मेवार व्यक्ति व्यक्तित्व हुनुहुन्छ भने तपाईँलाई कुनै पनि गल्ती गर्ने अथवा यो भएनछ क्षमा पाऊँ भन्ने अधिकार हुँदैन। यसकारण राज्यको कानुन, राज्यको विधि विधान, राज्य सत्ताको उपल्लो तहमा बसेका मानिसहरूले नै उल्लङ्घन गर्ने क्रियाको निरन्तरता रहिराखेको यो वर्तमान प्रणालीमा अहिले हामी वर्तमान प्रधानमन्त्रीजीको नातिनीको शादी बिहाको बारेमा यति टीका टिप्पणी जे गरिराखेका होलाौँ, तर यो देशका भूतपूर्व अथवा तत्काल बहालमा रहेका प्रधानमन्त्रीहरूले त्यो जन्मोत्सव मनाएको हेर्नुहोस् त। त्यो जन्मोत्सव मनाउने त्यो साधन स्रोत, शक्ति, सम्पत्ति, त्यो सम्पूर्ण कुरा, त्यो राजकीय ठाँटबाँट त्यो तपाईँले राज्य कोषबाट तल र माथि गर्न पाउनुहुन्छ। अब राज्यको कानुन कानुन लागू गर्ने निकायले नै नमान्ने।
बिहेको पनि कानुन छ होइन? बिहे कसरी गर्ने, कसरी ए कानुन पनि छ, कानुन पनि आकर्षित छ यहाँ।
बिहाको पनि कानुन छ। अब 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 फेरि के भने, अब तपाईँ हामीले, म त होइन, तर यो राज्य प्रणालीले निरङ्कुश राज्य व्यवस्था भनेको विक्रम सम्वत 2033 मा बनेको सामाजिक व्यवहार सुधार ऐनको दफा 7 ले अब त्यो निरङ्कुश थियो कि यो निरङ्कुश थियो कुरा गरौँला
हेरौँ सर के रहेछ कानुन चाहिँ। जेसुकै होस् जे होस् हामीसँग छ कानुन बिहे सम्बन्धी, त्यो चाहिँ हेरौँ।
एकछिन। यसको सामाजिक व्यवहार सुधार ऐन 2033 को दफा 7 को 1 ले बाजावाला लगायत 51 जना भन्दा बढी जन्त वा बरियात लानु हुँदैन। जन्तमा कुनै प्रकारको भाडावाल नाच लग्नु हुँदैन। जन्तमा आतसबाजी गर्नु हुँदैन। जन्तमा 11 जना भन्दा बढी बाजावाल राख्नु हुँदैन। यस दफा उल्लङ्घन गर्नेलाई 10,000 रुपियाँसम्म जरिवाना वा 15 दिनसम्म कैद वा दुवै सजाय हुन्छ। अब यो कैदमा बस्नुपर्ने काम प्रधानमन्त्री, प्रधान न्यायाधीश, भूतपूर्व प्रधानमन्त्री, मान्य सदस्यहरू, सभामुख सबैले गरेका छन्। यो देशको कानुन कसलाई लाग्छ?
सर जस्तो यो त अब जस्तो कस्तो कानुन रहेछ यो कानुन चाहिँ समाज सापेक्ष हुनु पर्यो, कानुन चाहिँ व्यवहारिक हुनु पर्यो भन्ने कुराको उदाहरण दिँदा ठ्याक्कै यसैको उदाहरण दिया सुन्थेँ क्या मान्छेले।
हो,
51 जनाभन्दा बढी जन्ती जान पाइँदैन भन्ने कानुन छ बिहेमा, तर यो काहीँ पनि लागू नहुने नियमको उदाहरण दिनु पर्यो भने यो नियमको उदाहरण दिएको मैले बुझेको थिएँ।
होइन होइन, अलिकति
अहिले ठ्याक्कै बहस गर्न पनि मिल्यो क्या, पाइयो क्या यही विषयमा।
मिल्यो। हामी अलिकति संवेदनशील हौँ, अलिकति मलाई लाग्छ रिजनेबल पनि हौँ। अहिले यो मिटर ब्याज लगायतका अथवा यो सहकारी लगायतका जे जे कुराहरू छन् त्यसमा पनि खास गरेर 2 नम्बर प्रदेशमा नै सबैभन्दा बढी यसबारेका उजुरी सुजुरी भने बिहाको उद्दण्डता, त्यो दाइजो लिने, कोनी के गर्ने आदि इत्यादि, यो हामीले यहाँनिर भारतीसँगै आरती धरनामा बसेको त हेऱ्यौँ नि, दाइजोको न्युमा छोरी मारे अनेक थोक गरे भनेर त्यत्रो त्यो बिहाको तडक भडक गर्ने सारा खर्च कहाँबाट आउँछ जनतालाई?
हो,
यस कारणले गर्दा त्यो ऋणमा नडुब, त्यो मिटर ब्याजमा नफस, यो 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 कामकाज।
यसको पृष्ठभूमि छ, कानुन निर्माणको पृष्ठभूमि त छ फेरि होइन?
अब फेरि एकछिनलाई मान्नुहोस्, तपाईँले चाहिँ तपाईँको छोरीको बिहा गर्नुभयो, हजारौँ मान्छेको तामझाम तडक र भडक आदि इत्यादि, छिमेकमा मेरो छोरीको बिहा भयो, त्यो हेर्दाखेरि अब मेरो छोरीले के बुझ्छिन् होला?
ए
ए नजिकैमा अङ्कलको छोरीको बिहा यो भयो, म कहाँ यो भयो भने समाजमा त्यसले कस्तो डिस्प्यारिटी ल्याउँछ होला। यो कसैको इच्छाले बनाएको होइन नि।
आवश्यकताले बनेको यो कानुन होइन, एउटा पृष्ठभूमि छ।
अनि अहिले राज्य सत्तामा बसेका सर्वहाराको अधिनायकवाद मान्ने राजनीतिक दलका शीर्षस्थ व्यक्तिहरूले बेलायतमा बनेको स्कच हुस्की भन्दा बाहेक अरू त खानु भएन होला नि। अनि जतिखेर जनयुद्धमा उहाँहरूले यस्तो काम कार्यवाही गर्नेलाई अथवा भाटे कार्यवाही, जे जे कारबाही जे जे मन लाग्यो त्यही त्यही गतिविधि गर्दै गर्नुहुन्थ्यो भनेदेखि हिजोको राज्य प्रणालीले समाजलाई शालीन, शिष्ट र त्यतिखेर त मलाई याद छ 51 जनाभन्दा जन्ती लग्न नपाएपछि 51 जनाभन्दा बढी त भोजमा पनि बोलाउन पाइएन। त्यसकारण 2 दिन 3 दिन 4 दिन भोज गर्ने के कसैको एकछिनलाई मान्नुहोस्, राणा परिवारको कुरा गर्नुहोस्, यो शाह ठकुरी परिवार लागू भएको थियो, भएको थियो, कारबाही हुन्थ्यो, पुलिसले आएर नियन्त्रण गरेको याद छ हामीलाई विवाहमा, यो जन्ती बढी भयो आदि इत्यादि।
पहिला लागू भएको थियो र यो नियम व्यवहारिक रूपमै कारवाही हुन्थ्यो पहिला। ए विवाहमा
र के गरिन्थ्यो भने विवाह जे हिसाबले गर्ने हो त्यो गर्ने, अनि गरेपछि चाहिँ अब भोज सोज आदि इत्यादि खुवाउनु पर्यो भने 2 दिन 3 दिन 4 दिन कन्टिन्यू गरेर पनि भोज भत्यार गर्ने कुरा थियो। र अहिले देश चाहिँ कङ्गाल हुने, प्रधानमन्त्रीजीको बिहामा जुन प्रकारको तडक भडक नेपाली जनताले हेरे र त्यसमा कानुन लागू गर्ने सर्वोच्च अदालत लगायतका मान्य न्यायाधीशहरू समेत त्यसमा उपस्थित भएर यो कानुन कसले पालना?
हो, म यहाँ आउँदैछु कि सर, यसको राजनीतिक सामाजिक पक्षमा हामी अहिले आउँला, एकैछिनमा आउँला।
हजुर,
कानुनी रूपमा पनि त्यो विवाद जे भयो त्यो गलत थियो होइन, कानुन आकर्षित हुने विषय हो त्यो।
हो, त्यो हो,
51 जनाभन्दा छैन, तपाईँले भन्नुभयो 10,000सम्म जरिवाना र 15 दिनसम्म कैद या दुवै सजाय हुन सक्ने व्यवस्था छ, कानुनमा छ त्यो व्यवस्था छ।
कानुनमा व्यवस्था अझै छ, छँदैछ।
अब म यहाँ आउँदैछु है सर। अनि कहाँ के चाहिँ भएछ भन्दाखेरि प्रधानमन्त्रीको नातिनीको विवाह, अब कानुन एउटा लागू गराउने त सरकार होला, अनि कानुन चाहिँ राम्रोसँग काम भएको छ कि छैन भनेर त्यसको परिभाषित गर्ने अदालत पर्यो। त्यो बिहेमा प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्रीसँगै यतापट्टि बसेर कुम जोडिराखेका थिए हाम्रा बालवाला प्रधान न्यायाधीश। अब कसलाई हाल्ने हो जेल, कसलाई हाल्ने हो 10 दिन, कसलाई लिने हो 15,000, यहाँ त गाह्रो पऱ्यो नि त विषय।
हो।
अब प्रधान न्यायाधीश पनि जानुभएको रहेछ क्या त्यो बिहेमा।
यसैले धेरैचोटि यस्ता कानुनी प्रश्न उठ्दा मैले ओटिभीसँग धेरैचोटि भनेको छु, यो देशमा रुल अफ ल होइन, हुल अफ ल छ। जसको दादागिरी चल्छ, जसको शक्ति चल्छ, जसले जे मन लाग्यो त्यही गर्न सक्छ। र फेरि पनि घुम्दै फिर्दै यही संविधानले व्यवस्था गरेको संवैधानिक परिषदले प्रधान न्यायाधीश लगायतका मान्छेहरू को नि के गर्छ, अहिले पनि संसदीय सुनवाई समिति जे होला, सबै राजनीतिक मान्छेको पदको इच्छा अनुसार सर्वोच्च अदालतले नै प्रधानमन्त्री नियुक्ति गर्ने यो राज्य व्यवस्थामा अब त्यो प्रधानमन्त्रीलाई कसले कारवाही गर्ने?
अब यो त ठिकै छ, सामान्य पनि लाग्ला मान्छेलाई। अब प्रधान न्यायाधीशलाई पहिल्यै त्यहाँ कतिजना जन्त्री छन् हेरेर जाने कुरा पनि भएन, सामान्य निम्तामा जानुभयो भनौँला बुझौँला।
होइन होइन, हजुर
तर यहाँनिर मैले प्रश्न गर्न बाँकी नै छ सर, तर पुष्पकमल दाहाल प्रचण्डका बारेमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, ज्यानमाराको केसमा तपाईँहरूले पनि लडिरहनु भएको छ भनेपछि यसरी उहाँ त एउटा पक्ष हो नि मुद्दाको होइन अहिले पुष्पकमल दाहाल, अनि उहाँसँगै नारिएर भतेरमा जान मिल्थ्यो कि मिल्दैन थियो प्रधान न्यायाधीशले भन्ने प्रश्न त गर्नु पर्ला नि अहिले यहाँ होइन र?
हजुर छ, हो हो हो।
यसरी नैतिकताको विषय आकर्षित हुन्छ कि हुँदैन अथवा कानुनी विषय आकर्षित हुन्छ कि हुँदैन यहाँनिर चाहिँ?
अब यो यसमा कानुनभन्दा पनि तपाईँले भनेको सार्वजनिक नैतिकताको कुरा हो। र फेरि एकछिनलाई मान्नुहोस्, मुद्दा झगडाको आफ्नो कोर्स होला, यो एउटा हाम्रो सामाजिक रीतिथिति व्यवहार कोनि के आदि इत्यादि कुरा आफ्ना ठाउँमा होलान्। त्यसैले गर्दाखेरि बिहामै जानु नै अनैतिक चाहिँ म चाहिँ निवेदन गर्न सक्दिनँ।
होइन,
तर के हो भनेदेखि जुन बिहामा म समेत गएँ भने त अझ म खुद आफै प्रमाण भएँ जसले सामाजिक व्यवहार सुधार ऐन 2033 को उल्लङ्घन गर्यो भन्ने कुरा मेरा आँखैले देखेँ।
प्रत्यक्षदर्शी हुनुभयो होइन प्रधान न्यायाधीश त यो कुरामा।
हो,
यहाँनिर नि मानौ त्यस्तो त अहिलेसम्म भएको खै मलाई चाहिँ थाहा छैन, हजुरले भन्नुभयो पहिला पहिला त पुलिसै आधा थियो भनेर होइन।
होइन होइन, धेरै पहिला भएकै हो।
अब मानौ ऐन त स्पष्ट रहेछ, उल्लङ्घन भएको स्वयं प्रधान न्यायाधीशका आँखाले देखेको छ, उल्लङ्घन गर्ने सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड, मानौ कुनै एउटा नेपाली जनताले हाक्का हाकी यो त कानुनको उल्लङ्घन भयो भनेर भोलि उजुरी लिएर अदालतमा मुद्दा हाल्यो भने दर्ता हुन्छ कि हुँदैन, के हुन्छ होला त्यो बेलामा भने हो जान सक्छ कोही मान्छे अदालत यो विषय लिएर?
हुनुपर्छ, हुनुपर्छ, जान सक्छ। होइन, कानुनको पालना भएन। एकछिनलाई मान्नुहोस्, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ र त्यो सम्प्रभु सत्ता र राजकीय सत्ता निहित रहेको जनताले जनमतद्वारा मतदानद्वारा संसदको निर्माण गर्छन्। त्यो संसदले कानुन बनाउँछ। त्यो कानुनको पालना भएन भने नेपालको सम्प्रभुताको उल्लङ्घन हो कि होइन? यसै कारणले गर्दा देशको कानुनको पालना कानुनका रक्षक हौँ भन्नेहरूले नै गरे भन्ने किन पाइँदैन?
जोसुकै पनि नागरिक जान सक्छ अदालतमा रिट लिएर होइन यो विषय।
जोसुकै पनि जान सक्छ, जान सक्छ, जान सक्छ। यो सार्वजनिक महत्त्वको विषय भयो, कानुनको पालनाको विषय भयो, राज्य सञ्चालनको शीर्षस्थ तहमा बसेका व्यक्ति व्यक्तित्वहरूको प्रश्नको कुरा भयो। यसै कारणले गर्दाखेरि कानुन ठुलालाई ऐन, ठुलालाई चयन, सानालाई ऐन भन्ने जे कुरा भएको थियो त्यो कुराको फेरि अर्को प्रमाण भयो।
फेरि पुष्पकमल दाहालले भन्लान् खालि साथीहरू चियाको कपमा तुफान ल्याउन खोज्छन्, मेरो निजी मामिला हो, मेरो नातिनीको बिहे म जसरी सुकै गरौँ जेसुकै गरौँ त्यो मेरो निजी मामिला हो, यत्रो चियो चर्चो गराएर चियाको कपमा तुफान ल्याउन किन पर्यो तिमीहरूलाई, काम पाएनौ अरू भन्लान् फेरि पुष्पकमल दाहालले।
होइन, अनि
त्यस्तो बेलामा हाम्रो जवाब के हुन्छ?
मैले सुन चोरी गरेर ल्याएँ, मेरो निजी कुरा हो भने तपाईँ किन पक्रिया त भने? स्मग्लिङ गरेर ल्याएँ, मैले भुटानी शरणार्थी बेचेँ, मेरो निजी मामला हो, किन पक्रिया त? त्यो सानो दुलाललाई किन पक्रिया थियो? उसको निजी मामला होइन।
त्यो भन्न पाइँदैन होइन त यस्तो कुरामा।
होइन, तपाईँले
होइन, कोही कसैको पारिवारिक, नितान्त पारिवारिक निजी मामिला हो नि त बिहे भनेको, यताउता यस्ता कुराहरू त होइन र।
होइन, हामी त्यसरी, हामीले त्यसरी अब त्यसो भने त मेरो नितान्त निजी मामिला हो, मैले बिहा गरेँ अथवा कुनै केटी मान्छे अथवा म कुनै केटा मान्छेसँग बिहा गरेँ, मैले मेरो बुढियालाई मारिदिएँ, मेरो निजी मामिला भने किन पक्रिने?
यत्रो चियो चर्को खोजी नीति गर्न पर्ने विषय हो र भने एउटा साइडबाट त के होइन
यसैले ignorance of law is no excuse. र राज्य सत्तामा रहेका मानिसहरूले कानुनको उल्लङ्घन गर्छन् भने त्यसको पालना गर्न सकिँदैन भने त्यो देशमा विधिको शासन छ। अराजकता भनेको योभन्दा अर्को उदाहरण के खोज्नुहुन्छ? अस्ति यही आजियाटा काण्ड, एनसेल काण्डमा को को कमिटी समिति जे जे बनायो, यो टङ्कमणि शर्मावाला छानबिन कमिटी बनायो एनसेलको विषयलाई लिएर। छानबिन कमिटी गठन भएर मिटिङ भएको छैन। देशको मन्त्री परिषदको सूचना तथा सञ्चार मन्त्री सरकारका प्रवक्ताले भने यो मामलामा पुष्पकमल दाहाल र शेरबहादुर देउवाको संलग्नता छैन भनेर उहाँले डिसिजनै गरिदिनु भयो। राज्य छ। मलाई तपाईँले छानबिन कमिटी बनाउनु भएको छ, म छानबिन कमिटीको कुर्सीमा बस्नै पाएको छैन, फल्ला फल्लालाई तलमाथि गर्लास् नि भनेर कसले भन्यो? जसले मलाई बनायो। यसै कारण कानुन पार्लियामेन्टमा बसेर तपाईँले बनाउनु भयो, तपाईँले गएर बिहामा त्यसलाई उल्लङ्घन गर्नु
सर। अब यो कानुनको पाटो एउटा भयो, जस्तै यसलाई अलि छुट्टै आयामले हेर्ने हो भने देशका अब ठुला मान्छेहरूले गर्ने व्यवहारले, कार्यशैलीले समग्र सबै मान्छेमा एउटा सन्देश प्रवाह पनि हुन्छ नि। फेरि पुष्पकमल दाहाल त सर्वहाराको अधिनायकत्व स्थापित गराउने मामिलाका सुप्रिमो हुन्।
हुन्छ।
यही बेलामा ठ्याक्कै सन्दर्भ कसरी हाम्रो भन्दा पनि माओवादीकै नेताको एउटा भनाइलाई उद्धरण गर्दै कुरा गर्दा राम्रो होला। लेखनाथ नेउपाने भन्ने नेताले के लेखा रहेछन् भने रूपान्तरण अभियान भन्थ्यौँ हामी, हो रहेछ, लार्क्याल लामाको नियुक्तिबाट रूपान्तरण अभियानको प्रारम्भ भएको थियो, गोकर्ण फरेस्ट रिसोर्टमा गएर समापन भयो रूपान्तरण अभियानको भनेर उनले लेखिदिए क्या। यो सब यो भन्ने कुरा व्यवहार, आदर्श, बोली र व्यवहारका बिचको कति ठुलो खाडल छ। यो प्रचण्डको पाखण्डीपनको एउटा राम्रो उदाहरण चाहिँ यो केसलाई एउटा हामीले केस स्टडी मान्न सक्छौँ होला होइन यसरी हेर्दाखेरि।
फेरि पनि तपाईँको प्रश्नलाई अत्यन्त दयनीय अवस्थामा रहेर म सम्बोधन गर्ने अनुमति चाहन्छु। अहिले तपाईँ माओवादीहरू, तपाईँ रूपान्तरण आज देख्दै हुनुहुन्छ। यो रूपान्तरण 17 वर्ष अगाडि भयो। कसरी भयो? तपाईँले 2052 सालमा माओवादी जनयुद्ध सुरु गर्दा बाबुराम भट्टराईजी लगायत तपाईँहरूले जे जे गर्नुभयो, अब 40-41 मध्ये नेपाल भारत मैत्री सन्धिको खारेजी अथवा संसदीय व्यवस्था जे जे भनेर 17,000 मार्नुभयो। संसदीय व्यवस्थाको विरुद्धमा 17,000 नेपाली जनता मारेर संसदीय व्यवस्था अन्तर्गत नै राज्य सत्तामा आएपछि तपाईँहरूको रूपान्तरण भर्खर भए देख्नुभयो। किन मारे 17,000? त्यही व्यवस्था रहेछ त। अनि यस कारणले गर्दाखेरि अब सर्वहाराको अधिनायकवाद मात्रै होइन, तपाईँ माओवादीहरूले यो पनि कुरा फेरि बुझिराख्नलाई म निवेदन गरौँ। अहिले माधव कुमार नेपालजी, उपेन्द्र यादव, विप्लव चन्द, तपाईँहरूकै पार्टी लगायतका तपाईँहरूले समाजवादी मोर्चा बनाउनु भएको छ नि, कम्युनिस्ट कहाँ छ त्यहाँ? अनि अहिले जे रूपान्तरण तपाईँ देख्दै हुनुहुन्छ, तपाईँले प्रचण्डको नातिनी ज्वाइँले लगाएको आभूषण अनि अस्ति दौरा सुरा लगाएर हिँडेका मान्छेलाई, टोपी लगाएर हिँडेका मान्छेलाई पनि लौरो हान्ने तपाईँको सरकार, अनि प्रचण्डजी आज त्यही ज्वाइँको खुट्टा धोएर पानी खाँदै हुनुहुन्छ। अब रूपान्तरण तपाईँहरू अहिले देख्दै हुनुहुन्छ, हामीले त 17 वर्ष अघि देखाएका छौँ। तपाईँ इयान मार्टिनको रोहबरमा सहीछाप गरेर आउनु भएको होइन, अमेरिकी साम्राज्यवादी पश्चिमा शक्तिको विरुद्धमा सुरुङ युद्ध खन्ने होइन तपाईँ, भारतीयहरूको सुरुङ विरुद्धमा सुरुङ युद्ध खन्ने होइन तपाईँ। यसै कारणले सैद्धान्तिक राजनीतिक साङ्गठनिक के चाहिँ बाँकी छ माओवादीको र कुरा गरे
त्यही पनि सर, भूकम्प पीडितहरू चिसोले कठ्याङ्ग्रिएर झन्डै 50 जना मान्छेहरूको मृत्यु भएको खबर छ क्या, अहिले हेडलाइनहरूमा त्यो आइराखेको छ।
हो आइरहेछ
अनि यहाँ यो ढङ्गले खर्च हुन्छ। अझ योभन्दा पनि दयनीय कुरा त अहिले रुसी सेनामा छ नि, रुसी सेनामा माओवादीका लडाकुहरू गएर अग्रपङ्क्तिमा लडेर मरिराखेका रहेछन् क्या।
यो।
त्यो र यो कुरालाई हेर्दा नि प्रचण्डको यो राजसी ठाँट, यो तडक बडक, यो विवाह, अनि दुई छाक भात खान नपाएर मान्छे आज रुसी सेनामा लडेर अग्रपन्थीमा मरिराखेका छ, को भन्दा माओवादीको लडाकुहरू मरिराखेका रहेछन् क्या। यी चिजहरूलाई कसरी तुलना गर्ने, कसरी विश्लेषण गर्ने भन्ने प्रश्न मेरो अहिले
अब एकैछिन म चाहिँ अब सधैँभरि भनेकै छ, यो प्रणाली नै तपाईँले यही लिएर आउनुभयो। अब फेरि पनि रुसलाई मेरो देशको नागरिक रुसी सेनामा भर्ना गर्ने सम्झौता छ? अर्काको देशको नागरिक तपाईँको राष्ट्रको सेनामा भर्ना गर्न मिल्छ? त्यो कुनै सन्धि सम्झौता आदि इत्यादि छ? किन भइरहेछ? त्यसबारेमा अहिले वर्तमान सरकारको कुरा होइन, यो सम्पूर्ण प्रणालीको बारेमा मैले प्रश्न उठाइराखेको छु। तिमीले कुनै नोट अफ डिसेन्ट अथवा कुनै डिप्लोमेटिक नोट युएनओमा लेख्यौ, पठायौ? तिमीले मेरो देशको नागरिक तिमीले आफ्नो सेनामा भर्ना गर्न पाउने के हैसियत छ, के छ त्यस्तो? अनि सरकारले भन्यो बेलायतसँग भारतसँग हामीले जे पहिले जे गरेका होलाौँ त्योभन्दा बढी हामीले सैन्य सम्झौता गरेका छैनौँ भन्ने हो भने त्यो सैन्य सम्झौता भन्दा नगरेको देशमा अहिले तिनै माओवादी लडाकुहरू जो सेनामा समायोजन भए, हेर्नुहोस् त्यो उमेर ढाँटेर र छली र कृत्य गरेको कुरा आफ्नो ठाउँमा देख्दै हुनुहुन्छ। प्रचण्डजीको उहाँको व्यक्तिगत आदत चरित्रको बारेमा पनि हामीले हेरिराखेका छौँ। अब त्यसै गरेर अहिले यी जो रुसी सेनामा लडाकुको रूपमा नेपाली जनता गइराखेका छन्, फेरि यहाँ पनि बिचौलियाको आधारबाट मान्छेहरू यहाँ पुगेका छन्, बिचौलियाको आधारबाट त्यो कुरा भएका छन् भन्छन्। अब फेरि बिचौलियाको मामला निजी मामिला, त्यही भने होला नि त प्रचण्डले।
हो। फेरि एक थरी मान्छेले चाहिँ त्यो तर्कको पातलो टालोले लाज ढाक्ने कुरा गरेछन्। तिनीहरूले के भनेछन् भने यो त रेणु दाहालकी छोरी हुन् जसको विवाह भयो होइन, उनी त पाठककी छोरी हुन् नि त, यता पो दाहालै राखिराखेका छिन् त रेणु दाहालले।
हजुर,
त्यो विवाह आयोजना पाठक परिवारको तर्फबाट भएको थियो। प्रचण्ड त खालि माओले हजुरबाको नाताले निम्ता मान्न मात्रै गएको थिए, कि प्रचण्डलाई किन गाली गर्ने यसमा भन्ने एउटा पातलो टालो त्यो तर्कको यिनीहरूले ल्याए बिछ्याए क्या अहिले। यसलाई जवाफ के छ?
तपाईँ होइन, तपाईँ सार्वजनिक जवाबदेहीको जिम्मेदारीमा हिँडेपछि तपाईँ त्यहाँ मावलको हजुरबुवा जानुभएको थियो भनेपछि त्यो सरकारी साधन स्रोत टुवा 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 गाडी मोटर सेना प्रहरी सुरक्षा निकाय त्यो मावली हजुरबाको थियो, त्यो दाहालको हो, त्यो पाठकको हो, त्यो भट्टराई, त्यो पाठकको हो, त्यो भट्टराईको हो।
पाठक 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 विवाह रेग्मी र पाठकको गाली खाने दाहाल किन भन्ने कुरा सिधा सिधी कुरा।
होइन होइन, यहाँ दाहालसँगको प्रश्नै छैन। यहाँ राज्य सत्ताको जिम्मेवारीमा रहेका मान्छेहरूको कुराको जिम्मेको प्रश्न छ। सामान्य एउटा दाहालको कुरा हो भने कतिवटा दाहालले बिहा गरे, यो तपाईँ हामीलाई यो आम संसारमा चासो राखिराख्नुपर्ने, देशको हाल टाट पल्टी राखेको छ।
कतिले घरे घरे बिहे, मङ्सिरको अन्तिम लगन रहेछ, छपकै बिहे मात्रै थियो नि, जता थियो नि बाजै बाजा थियो, पार्टी वाले भरिएकै थिए सबै।
अनि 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 त्यहाँबाट पुसमा किन नगरे नि? किनभने हाम्रो वैदिक र दैविक मान्यताले त कार्तिक र पुसमा त बिहा गर्नु हुँदैन।
कसै कसैले कार्तिकमा नि भ्याइदिएछन् त्यो कुरा, ठिकै छ।
अब म अहिले हेर्दै थिएँ एउटा आम संसारमा, यो नहेरौँ भन्दा पनि कहिलेकाहीँ हेरिन्छ, कोही एउटा स्वास्नी मानिसले होला फेक आइडी होला अथवा जे होला म जान्दिनँ, मैले हेर्दै थिएँ, ए बाबा दुई चारजना केटाहरूसँग गएर दुई चार रात कहीँ बस्यो भन्दैमा अब त्यो एउटै केटासँग बिहा गर्नुपर्छ र भने कस्ता मूर्खहरू हुन्छन् यी लोग्ने मान्छेहरू भनेर लेखेको एउटा स्ट्याटस पढ्दै थिएँ कि म यो एक्समा, त्यो पहिले ट्विटर भन्थ्यो अहिले एक्समा। अब त्यस्तै मध्येको केही परे आफ्नो कुरा हो, होइन भनेदेखि तपाईँ कुनै नितान्त आम नागरिक सरह होइन, तपाईँ प्रधानमन्त्रीको हैसियतमा जानुभयो त्यहाँ।